मलाई 1.5-2 वर्ष जति मौका दिनुभयो र मैले चाहेको ठाउँमा त्यो टेक्नोलोजी जुन 70% अर्ग्यानिक वेस्ट छ त्यो वेस्टलाई डाइजेस्टरमा हालेर हामी 50-60 घन्टामा लिक्विड फर्ममा निकालिदिन्छौँ र त्यसलाई प्रोटोजोआलाई खुवाएर आउने जो लिक्विड हो मैले हिजो मेरो आफ्नो कर सेवा एरियामा प्रयोग गरेँ। त्यसै गरी पुनः प्रयोग गरेर माटोमा कसरी मिलाउन सक्छौँ र हामीले निकाल्ने किचन वेस्ट वा वनस्पतिहरूबाट वा जङ्गलमा भएको वनमारा जातिहरूलाई पनि मिसाएर लिक्विड झोल मल nitrogen, phosphorus, potash, zinc, iron जे जे पनि आउन सक्छ त्यो प्रत्येक वडामा छुट्टा छुट्टै प्रकारले निकालेर पनि फोहोर मैला व्यवस्थापन हुन्छ भने नहोला। केही पाटो रिसर्च गर्नु छ र कुन कच्चा पदार्थबाट के आउँछ भन्ने पाटो पनि मैले सेपरेटली गर्न बाँकी छ।
हजुर हजुर।
ले गर्दा त्यो पाटोमा सम्भावना हामीले 70% पुर्यायौँ, बाँकी 30%लाई कम्प्लिटली रिसर्च गर्नलाई तपाईँले बजेट दिनुहोस् न भनेर अहिले प्रपोज गरेको अवस्था हो गरेँ।
ए
अब यो फोहोर मैला व्यवस्थापनसँग जोडिने अर्ग्यानिक वेस्टसँग जोडिने पाटोमा सहर विकास मन्त्रालय र महानगरपालिका अगाडि देखिनुहुन्छ, उहाँहरू दुवै निकायमा मैले पेस गरेको छु।
उहाँ सहरी विकास, स्वागत छ यहाँलाई भक्स पप मिडियामा।
धन्यवाद छ बहिनी, म बेसै छु।
आराम हुनुहुन्छ? हजुर। अब यो काठमाडौँ महानगरपालिका चाहिँ अहिले पछिल्लो चरण धेरै चर्चामा आएको महानगरपालिका हो होइन?
हजुर हजुर
स्वतन्त्र मेयर बालेन शाहका कारण पनि धेरै चर्चामा आयो पछिल्लो समय चाहिँ। नेपालका राजनीतिकर्मीले काम गरेनन् भनेर स्वतन्त्रहरूले उम्मेदवारी दिँदै गर्दा धेरै नागरिकले मन पनि पराए, विजय पनि गराए होइन?
हजुर हजुर।
पछिल्लो चरण काठमाडौँ उपत्यका सफा भयो, फोहोर व्यवस्थापन भयो भन्ने कुराहरू धेरै आम, विशेष गरी युवा वर्गमा पनि त्यस्तो छाप परेको छ। तपाईँले चाहिँ कस्तो देख्नु भएको छ काठमाडौँ महानगरपालिकालाई?
महानगरपालिकालाई धन्यवाद बहिनी। मैले चाहिँ भक्स पपमा अन्तर्गत मलाई बोल्ने 2 मिनट बोल्ने मौका दिनुभयो, यसलाई धन्यवाद छ यहाँलाई। मैले के गरेँ भने महानगरपालिकाको जेन्युन इस्युहरूमा म नजिक हेरिराखेको पनि हो र यसलाई 2009-10तिर मैले युनेस्को सपोर्टमा वेस्टलाई कसरी लिक्विड फर्टिलाइजर बनाउन सकिन्छ भन्ने बारेमा अध्ययन गरेको थिएँ र त्यसको
यो चाहिँ यता राखिदिन्छु ल।
रिजल्ट मैले सहित महानगरपालिकाको मेयरज्यू आइसके पछाडि खुसी व्यक्त गर्दै उहाँको एजेन्डासँग एकाकार हुने गरी र थप अनुसन्धान गर्नुपर्छ कि भन्ने पक्षबाट मैले उहाँको कार्यकक्ष वा उहाँको नगरपालिकामा सुमन नरसिंह राज भण्डारी उहाँको एडभाइजर हुनुहुँदो रहेछ, इन्जिनियरहरूको साथमा त्यो टेक्नोलोजीको बारेमा ब्रिफिङ इन्ट्रोडक्सन गराएँ। अहिले मैले त्यहाँ के कन्सर्न गरेको छु भने कम्तीमा पनि तपाईँहरूले मलाई 1.5-2 वर्ष जति मौका दिनुभयो र मैले चाहेको ठाउँमा त्यो टेक्नोलोजी जुन 70% अर्ग्यानिक वेस्ट छ त्यो वेस्टलाई डाइजेस्टरमा हालेर हामी 50-60 घन्टामा लिक्विड फर्ममा निकालिदिन्छौँ र त्यसलाई प्रोटोजोआलाई खुवाएर आउने जो लिक्विड हो मैले हिजो मेरो आफ्नो कर सेवा एरियामा प्रयोग गरेँ। त्यसै गरी पुनः प्रयोग गरेर माटोमा कसरी मिलाउन सक्छौँ र हामीले निकाल्ने किचन वेस्ट वा वनस्पतिहरूबाट वा जङ्गलमा भएको वनमारा जातिहरूलाई पनि मिसाएर लिक्विड झोल मल nitrogen, phosphorus, potash, zinc, iron जे जे पनि आउन सक्छ त्यो प्रत्येक वडामा छुट्टा छुट्टै प्रकारले निकालेर पनि फोहोर मैला व्यवस्थापन हुन्छ। त्यो आएको झोल मललाई हामीले किसानको खेतबारीमा इरिगेसन सिँचाइ सरह पनि जहाँ पठाउन सक्छौँ र होइन त्यो जम्मा गर्दाखेरि पोखरीमा राखेर तपाईँले सोइलमा मिसाएर दानेदार मलको रूपमा पनि प्रयोग गर्न सक्नुहुन्छ भनेर उहाँहरूलाई सुसूचित पार्न पर्ने अलिकति केही पाटो बाँकी छ। ले गर्दा मैले दिनुहोस् न 2-3 करोड रुपियाँ जति भयो भने 2-3 वर्षभित्रैमा तपाईँलाई अलमोस्ट समाधान हुने गरी सोल्युसन निकालिदिन्छु भनेर प्रस्ताव गरेको अवस्था छ अहिले। सम्भवतः मेयर साहबको जो
जस्तो अहिले चाहिँ हजुरको कुरो चाहिँ जस्तो यही फोहोरलाई चाहिँ मोरमा परिवर्तन गरौँ, मल उत्पादन गरौँ भन्ने रहेछ होइन? अहिले यो जस्तो डम्पिङ साइटमा गइरहेको छ नि यहाँको फोहोर, तपाईँहरूले पेस गरेको प्रपोजलमा यो कुराहरू छैन?
हो छ, यो फोहोरलाई मोर भन्ने नारा पनि छ। उहाँहरूले सेपरेटली केही केही अब प्लास्टिक जन्य पदार्थहरू छुट्याउनुहुन्छ। हामीलाई चाहिने चाहिँ के भने त्यो डाइजेस्टर भन्ने प्रविधि मेकानिजममा हामीले दिनमा 400-500 हजार केजी जति हाल्छौँ, डे बाई डे हाल्छौँ। सुरुमा हामीले 6-7 हजारले भर्छौँ, त्यस पछाडि दैनिक 500-700 केजी हाल्नुपर्छ त्यो डाइजेस्टरमा।
त्यो डाइजेस्टरले भित्र ब्याक्टेरिया मिलाएर त्यसलाई इन्सुलेसन भन्छ, भित्रपट्टि ब्याक्टेरिया वार्म त्यो अलिकति ब्याक्टेरियालाई मल्टिप्लाई हुने सिस्टम मिलाइएको हुन्छ, त्यो जमिन मुनिबाट पाइपिङ गरिएको हुन्छ। त्यसरी बनाएको सिस्टममा त्यसलाई जोइन गरिसके पछाडि त्यो हामीले दिएको अर्ग्यानिक वेस्टलाई लिक्विड फर्ममा आउँछ, कमाउँछ 40-50 2 महिना पछाडि, र त्यो रेगुलर आइरहेको छ। त्यसलाई सिधै खेतबारीमा सिँचाइको रूपमा पम्प गरेर खेत खेतमा लगेर हाल्न पाइयो र हामीलाई दानेदार मलको रूपमा जस्तो ट्याब्लेट हुन्छ नि सिटामलको ट्याब्लेट, त्यसै गरी त्यो सुक्खा ढिका ढिका माटोको मल ढिकाको रूपमा अरू पहाडी भेगमा बोरामा प्याक गरेर लैजान मिल्छ भनेर हाम्रो क्लेम हो। अब साइन्समा सबै 90% 100% भन्ने नहोला, केही पाटो रिसर्च गर्नु छ र कुन कच्चा पदार्थबाट के आउँछ भन्ने पाटो पनि मैले सेपरेटली गर्न बाँकी छ।
हजुर हजुर।
ले गर्दा त्यो पाटोमा सम्भावना हामीले 70% पुर्यायौँ, बाँकी 30%लाई कम्प्लिटली रिसर्च गर्नलाई तपाईँले बजेट दिनुहोस् न भनेर अहिले प्रपोज गरेको अवस्था हो। अनि
ए अनि के भन्नुभएको छ जस्तो त्यो उहाँहरूले चाहिँ तपाईँले गरेको त्यो काम, तपाईँले जुन प्रपोजल पेस गर्नु भएको छ त्यसलाई पोजिटिभ लिनु भएको छ, नेगेटिभ लिनु भएको छ, अथवा के छ अहिलेको अवस्था?
हो यसलाई पोजिटिभली लिनुभएको मैले पाएँ। त्यहाँको तत्कालीन वातावरण इन्जिनियर हुनुहुन्थ्यो रविन मान श्रेष्ठ, उहाँले चाहिँ तपाईँले आफ्नो क्षेत्रमै आफ्नो जग्गा लिएको ठाउँमा गऱ्यो भने गर्नुहोस्, नगरपालिकाले ठाउँमा टेकुमै गऱ्यो भने गर्नुहोस्, यो हामीलाई आवश्यकता छ भन्ने कुरो अघिल्लो कार्यकारीहरूले भन्नुभएको छ। तर मेरो साथीहरूलाई चाहिँ मैले भेट्न अब मैले सकिरहेको छैन, उहाँले त्यो फाइल त पुगेको होला, भेट्ने समय चाहिँ अलि नदिनु हुने त्यो एउटा प्रब्लम आयो। नत्र भने अब यसपालि चाहिँ आशा गरेको छु मैले त्यहाँको योजना शाखा छ, योजना शाखामा प्रस्ताव गएको छ, उहाँहरूले प्रेजेन्टेसन पनि सुनिसकेको हुनाले सम्भवतः मेरो साथमा पेस गर्नुहुन्छ होला। त्यस पछाडि म यो आगामी वर्षमा 82-83को लागि आउने बजेटमा उहाँले अनुमति दिनुभयो, बजेटमा दिनुभयो भने म त्यसलाई 2 वर्षभित्रमा टुङ्ग्याएर 70% अर्ग्यानिक वेस्टलाई प्रत्येक वडामा दुई तिनवटा डाइजेस्टर फिट गर्ने सक्ने गरी वडा नगरपालिकाभित्र मात्र होइन, नगरपालिकासँग जम्मा फोहोर जम्मा हुने सबै 18 वटा नगरपालिकाका वडाहरूमा पनि फिट गर्न सक्ने त्यो।
हजुर, जस्तो यो अहिले त प्रत्येक युवाहरू चाहिँ आफ्नो भविष्य खोज्न अथवा सम्भावना भेटियो भनेर विदेश जाने होइन, विदेश जाने गर्छन्।
हजुर हो
यो हामीले यही फोहोरकै उत्पादनलाई जस्तो मलमा परिणत गरेर होइन, त्यसका अन्य किसिमका के बन्छन् त्यसबाट हामीले त्यसलाई कसरी युटिलाइज गर्न सक्छौँ, त्यो बनाएर हामीले युवाहरूलाई चाहिँ यहाँ व्यवस्थापन गर्न सक्छौँ कि सक्दैनौँ यही क्षेत्रमा?
हजुर। अनि युवाहरूलाई अब हामीले 100% तपाईँलाई रोक्छौँ भन्ने पाटोले यही फोहोरसँग जोडिएको इस्युमा त
सम्भव छैन?
कति जोडौँला, त्यस पाटोमा हामीले विभिन्न आयामहरूलाई जोड्नुपर्ने हुन्छ। अब त्यो पाटोमा मैले तपाईँलाई यही विषयमा चाहिँ अलि बोलिहाल्न मिलेन, अरू विषय पनि छन् हामीसँग होइन।
ए
अब जङ्गलबाट जङ्गलको पातलाई दानाको रूपमा किसानलाई दिने पाटो छ, यतापट्टि आन्तरिक पर्यटन र कृषिलाई एकैसाथ जाने योजना आयोगमा अहिले नीतिगत रूपमा सम्बोधन गर्ने विषय छ, त्यो विषयलाई तपाईँलाई मैले पछि बोल्ने भएँ।
तपाईँ जस्तो योजना आयोगसँग पनि जोडिनु भएको छ होइन, जोडिएर कुनै न कुनै क्षेत्रबाट जोडिनु भएको छ। अहिले यो हजुरले गरिराखेको कुरामा चाहिँ योजना आयोगले कतिको चाहिँ यतातिर ध्यान दिएर काम गर्नका लागि सरकारलाई घचघचाएको पाउनु भएको छ?
अब योजना आयोगमा मैले यही अहिले आन्तरिक पर्यटन र कृषि जोडिएको नीति तथा कार्यक्रममा आओस् भन्ने अपेक्षा मेरो छ, मैले उहाँलाई गरेँ। अब यो फोहोर मैला व्यवस्थापनसँग जोडिने, अर्ग्यानिक वेस्टसँग जोडिने पाटोमा सहर विकास मन्त्रालय र महानगरपालिका अगाडि देखिनुहुन्छ, उहाँहरू दुवै निकायमा मैले पेस गरेको छु।
उहाँ सहरी विकास मन्त्रालय र महानगरपालिकासँग त समन्वय त भएरै काम हुन्छ नि त। जस्तो हुँदाखेरि अहिलेसम्म जस्तो हामी चाहिँ जहिले पनि पछि पर्नुको कारणहरू चाहिँ के के पाउनुभयो त तपाईँले?
हो, समन्वय पछि पर्नुको कारण मैले सबै काम गरेर उहाँलाई यो चाहिँ मैले रिस्टार्ट गर्न सक्छु भन्ने अवस्थामा म पुग्न सक्दिनँ, किनभने रिसर्च हो, रिसर्चमा हामी 90-100% एकैचोटि जान सक्दैनौँ।
हो।
मैले युनेस्को सपोर्टमा यति काम सकेँ भनेपछि उहाँहरूले मलाई अगाडि बढाउनलाई मौका दिनु पर्थ्यो, त्यो नदिएको अवस्था चाहिँ मैले यहाँलाई नम्र निवेदन गर्नुपर्ने भयो।
ए
हामी कहाँ रिसर्चमा अनुसन्धानमा
लगानी नै छैन नि।
लगानी गरिदिनु नगरिदिएको गर्न पाइएन भन्ने कुरोमा म मात्रै होइन, थुप्रै युवाहरू छौँ।
हो, एकदमै हो।
अनि यो पालिभन्दा पनि अब यो कुरो यहाँलाई पनि थाहा छ, हामी महावीर दाईको नाम जोड्नुपर्ने भयो। मैले उहाँको नेतृत्वमा हामी माइती घरमा बस्यौँ। अघिल्लो प्रधानमन्त्रीज्यूको पालामा पनि 1 अरब छुटिएको पनि हो, त्यो बेलाको बजेटलाई दायाँ बायाँ गरियो र त्यतिको सकाइयो।
हो हो।
अब यसपालि पनि 1 अरब छुटिएको छ, त्यो बजेटमै रातो किताबमा आएको कुरो हजुरले सुन्नुभएको छ। अब अहिले पनि अनुसन्धान प्रवर्धन कोष भनेर जाने कि कसरी जाने भनेर अहिले पनि नीतिगत रूपमा हामी सम्बोधन हुन सकेका छैनौँ।
ए
ले गर्दा बजेट कसरी दिने भन्ने कुरोमा अझै पनि विवादै भयो।
जस्तो हाम्रो देशमा चाहिँ रिसर्चका क्षेत्रमा तपाईँहरू जस्ता व्यक्तिहरूलाई अगाडि बढाउन राज्यले लगानी गर्न किन चुकिरहेको छ?
अब यो चुकेको चाहिँ हाम्रो कमजोरी होला, हामीले सबै काम देखाउन सकेनौँ होला। यसको अर्थ उहाँहरूले अलिकति इतिहास बुझ्नुपर्छ। विज्ञानमा हामी जस्तो जेन्युन सामान्य एउटा नागरिकले सक्ने जति गर्छौँ, डकुमेन्टेसन बनाउनु त हामीलाई गाह्रो हुन्छ भने हामी रिसर्चमा फाइन्डिङ गर्न सक्दैनौँ। तर यो उहाँलाई देखाएको पाटो भनेको केही हामी 25% 40% सक्सेस भएको रिजल्टसहित आएका छौँ अहिले, होइन।
हो।
त्यसमा कतै न कतै जोडिएर हामीले रिसर्च गरेका हुन्छौँ। हामी कोरा डकुमेन्ट्सहरूमा आएका छैनौँ। युनेस्कोले 2-3 वटा डकुमेन्ट्स गरिदिएको हुनाले पनि मैले अहिले उहाँहरूलाई जोरदार अनुरोध गरेँ। र त्यसबाहेक अब टेक्नोलोजीमा हामीले काहीँ पेटेन्टहरू पाएका हुन्छौँ जस्तै
होइन, जस्तो अहिले हजुरले हामीमा पनि केही कमी कमजोरी होलान् भन्दै गर्दा राज्यले कमी कमजोरी भएका रिसर्चरहरूलाई नै लगानी गरेर पर्फेक्ट बनाउने हो नि त, त्यतातिर किन राज्यले ध्यान नदिएको?
हो। अब अनि उहाँहरूले चाहिँ हामीलाई अब कति दिनमा गर्छ कति मिनटमा गर्छ भनेर चाहिँ भन्नु हुँदैन। रिसर्च भनेको पाटो त के के बाँकी हुन्छ तपाईँको यसमा तपाईँहरूले उठाउने सयौँ प्रश्नहरू हुन्छन्।
हो, रिसर्च भनेको त सकिँदै सकिन्न नि।
त्यो प्रश्नको सवाल हामीले प्र्याक्टिकली नरोक्न सक्दैनौँ। मैले अहिले भने किचन वेस्टबाट आउने भनेको सयौँ थरी वेस्टहरू हुन्छ, त्यसभित्र जेन्युन माटोको लागि चाहिने तत्त्वहरू के के छ भनेर मैले प्रपरली नहेरिकन तपाईँलाई यो हाबिजातले यो पनि हुन्छ त्यो पनि भन्नु हुँदैन।
हो हो
त्यो गर्नको लागि मलाई मौका दिनुहोस् भन्नुमा म गल्ती छैन, मैले भने होइन।
हो हो
अब त्यो रिजल्ट के आउँछ त भन्न त भन्ने गर्दाखेरि मैले रिजल्ट नदिनुमा मेरो कमजोरी रह्यो।
हो।
तर त्यो स्रोतमा जोडिने वा स्रोतको आधारमा मैले गर्न नसक्नुको पछाडि कहीँ कहीँ राज्यको लाई ध्यान आकर्षण गर्नुपर्ने राज्यको दायित्व चाहिँ अन्तर्गत पर्छ भन्ने मेरो बुझाइ हो। तर मैले के बुझ्छु भने अरूभन्दा पनि मलाई विश्वास लागेको हाम्रो नगरपालिकाको मेयर साहब अलि जेन्युन एक्टिभली यस्ता काममा लाग्नु हुने हुनाले उहाँप्रति यो सन्देश किन पुगेन होला, वा अहिले जो मैले
उहाँ आफै पनि अलिकति इन्जिनियरिङ ब्याकग्राउन्डको मान्छे होइन, अब त्यो फिल्डमा जानलाई, फिल्डबाट रिजल्ट ल्याउनलाई कति समय लाग्छ भन्ने कुरा उहाँ आफै अनुभवी हुनुहुन्छ।
होइन एक्ज्याक्टली हजुर थाहा छ, उहाँलाई थाहा पनि छ।
त्यो हिसाबले त तपाईँहरू जस्तो व्यक्तिलाई त उहाँले त सहयोग पो गर्नुपर्छ त।
अब सम्भवतः आशा गरौँ तपाईँको मिडिया मार्फत उहाँहरूकोमा पुग्ला, मलाई मौका आउला, मैले जो जति जान्दछु उहाँहरूकोमा पुर्याउँछु। योजना शाखासँग जोडिया छ, पुग्ला। पुग्नु भयो भने मैले फेरि प्रेजेन्टेसन गर्नुपर्छ, मसँग स्लाइड छ, लगेर देखाउँला। उहाँ र हामी सँगै बसेर केही केही
तपाईँले पर्सनली भेटघाट चाहिँ पाउनु भएको छैन?
मैले त्यो पर्सनली भेट्नु उहाँलाई सकेको छैन। समय दुई तिन होइन, दुई तिन पटक गएँ, उहाँले अरूलाई भेट भनेर तलतिर पठाउनुहुन्छ।
किन सक्नु भएन?
त्यो चाहिँ अब मैले अरू शाखाहरूलाई भेट्न सबै शाखामा भेटेको छु।
ए
अब त्यो टुङ्ग्याउने काम फेरि मेयर साहबको हातमा हुन्छ, त्यसले गर्दाखेरि यो काम अड्केको हो जस्तो लाग्छ।
हो, एकदमै।
यसपालिको बजेटमा कहीँ कतिबाट सम्बोधन हुन्छ कि भन्ने अपेक्षा चाहिँ गरिरहेको छु। यसलाई तपाईँको मिडियाले अझ सशक्त रूपमा सुन्ने साथीहरूले उहाँको माझमा पुर्याइनु होला भन्ने लाग्छ मलाई।
हजुर, अलिकति यसमा जस्तो राज्यले चाहिँ अब यो क्षेत्रमा गर्नुपर्ने लगानी गर्नकै लागि चाहिँ गर्नुपर्ने कामहरू चाहिँ के के हुन्, जस्तो किन गर्न सकेन, अब गर्नै पर्ने बाध्यता राज्यलाई छ कि छैन, यो पनि प्रश्न पारिदिनु न।
यसो छ, राज्यलाई बाध्यता भन्ने कुरो चाहिँ कस्तो रहेछ भने अब यो चाहिँ अब दुर्भाग्य नै भन्नुपर्छ। राज्यलाई बाध्यता गर्न हाम्रो सडकमा दौडधुप गर्ने हामी त्यो हैसियतमा छैनौँ। अब राज्यका प्राथमिकताका क्षेत्र सयौँ भनौँ कि हजारौँ छन् होइन।
हजुर।
अब हाम्रो मुलुकको हैसियत, आर्थिक क्षेत्रमा हाम्रो अवस्था, त्यो बारेमा हामी जानकार छौँ। तर त्यसका बावजुद पनि घाँस कटाएर भए पनि अनुसन्धान जस्तो क्षेत्रलाई लगानी गरेको भए केही न केही नतिजा आउँथ्यो, रिजल्ट आउँथ्यो। कुन कुन विषय हुन् छौँ यसमा लगानी गर्ने भनेको दायित्व राज्यको हो। फेरि पनि दोहोऱ्याएर हामीले राज्यको नै ध्यान आकर्षण गराउनु पर्ने हुन्छ।
हजुर।
अवस्था कमजोर छ भनेर हामी चुप लागेर बस्यौँ भने त कहीँ पनि पुग्दैनौँ भन्ने पाटोमा छ। त्यस्ता म जस्तै थुप्रै विज्ञहरू छ, त्यसमध्ये कुन कुन पाटो चाहिँ हेर्नुपर्छ भन्ने कुरो चाहिँ छानेर राज्यले लगानी गरिदिएको भए चाहिँ राम्रै हुन्थ्यो।
ए ए ए हुन्छ, हजुरको यो अमूल्य समय र संवादको लागि पनि धेरै धेरै धन्यवाद।